दर्शकवृन्द नमस्कार, म भीमसेन बाबु श्रेष्ठ, खबर सेन्टरमा यहाँलाई स्वागत छ। स्थानीय तहको विभिन्न गतिविधिहरू खबर सेन्टरको कार्यक्रम मार्फत प्रस्तुत गर्दै आइरहेको यहाँहरूलाई विदितै छ। यसै क्रममा भीमसेन थापा गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष नारायण भट्टराईसँग गरिएका कुराकानी अबको प्रस्तुतिमा।
भीमसेन थापा गाउँपालिका वडा नम्बर 2 भौगोलिक हिसाबले सानो वडाको रूपमा रहेको छ र आबादीको हिसाबले चाहिँ धेरै जनसङ्ख्याको हिसाबले भूगोलको धेरै भागमा चाहिँ आबादी बढिरहेको छ। र अब अहिले निर्वाचित दुई कार्यकाल निर्वाचित भएर यहाँसम्म आइपुग्दा यो कम्ती 7 वर्षको अवस्थामा पूर्वाधारको क्षेत्रमा हामीले धेरै नै काम गरेका छौँ। 2 नम्बर वार्डको सबै टोल बस्तीमा पुग्ने गरेर चाहिँ मोटर बाटो पुगेको छ र त्यसलाई चाहिँ अलि स्तर उन्नति गर्ने काम हामीले गरिरहेका छौँ। मुख्य गरेर अब यो पहाडी ठाउँमा बाटो लाने कुरा एउटा ठाउँमा हुँदो रहेछ, त्यसलाई स्तर उन्नति गर्ने कुरा चाहिँ अलि जटिल बनिरहेको छ, जसको कारण चाहिँ हामीसँग पर्याप्त मात्रामा बजेट नहुँदा अहिले चाहिँ अलि समस्या देखिरहेको छ। तथापि अहिले 2 नम्बर वार्डमा चाहिँ बाटोको अवस्था राम्रै छ। सबै ठाउँमा हामी चाहिँ बाटो बर्खायाममा पनि नरोकिने गरेर मुख्यतः चारवटा बाटोहरू हामीले क्वाइपानी ताराखसी सिमलफेद सडक, त्यसै गरी वडा कार्यालयलाई जोइन्ट सेन्टर बनाएर चाहिँ कैँजली ताराखसी सडक, मुनाप्रावि ताराखसी सडक र मोतीखोला तिलारे मध्यपहाडी सडकलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर चाहिँ बजेट विनियोजन गर्दै त्यसको काम स्तरोन्नतिको काम गरिरहेका छौँ। र अहिले सङ्घ प्रदेशबाट सङ्घबाट मुख्य दुईटा सडकलाई क्वाइपानी ताराखसी जोइगाडी सडक र चाहिँ मोतीखोला तिलारे ताराखसी सडकलाई चाहिँ 1-1 करोड रुपियाँ चाहिँ जुन बजेट पनि विनियोजन भएको छ स्तर उन्नति कार्यको लागि भनेर, र अन्य सडकहरूलाई चाहिँ गाउँपालिकाले हामीले बजेट विनियोजन गरेर काम सुरुवात गराएका छौँ। अहिले त्यसलाई अगाडि बढाउने चरणमा हामी छौँ। अब अन्य पूर्वाधारको क्षेत्रमा चाहिँ हाम्रो वडा कार्यालयको भवन अहिले हाल आफ्नै भवन भनौँ अहिलेलाई हामीले त्यसकोबाट सेवा प्रवाह गरिरहेका छौँ। र पूर्वाधारको क्षेत्रमा जति पैसा हामीले अपेक्षा गरेका हौँ त्यति नहुँदा पनि खास अब चाहिँ सोचे जस्तो हुन त सकेका छैन, तर पनि केही राम्रो चाहिँ बन्दै गइरहेको अवस्था छ। र 2 नम्बर वडामा शिक्षामा चाहिँ हाम्रो एउटा माध्यमिक विद्यालय छ र एउटा चाहिँ आधारभूत विद्यालय चाहिँ छ, म सिद्धकाली माध्यमिक विद्यालय र मुना के अरे सरी जनप्रिय प्राथमिक विद्यालय। शिक्षामा चाहिँ अहिलेको अवस्था राम्रै छ भन्ने मलाई लाग्छ। र समस्या चाहिँ अन्य कुरा चाहिँ पूर्वाधारदेखि लिएर गएर शिक्षाको चाहिँ हामीले आन्तरिक रूपमा ल्याबहरू व्यवस्थापन गर्ने कुरा, दरबन्दीको कुरा, यी सबै कुरा चाहिँ पर्याप्त हुँदाहुँदै पनि अहिले विद्यार्थीहरूको चाहिँ सङ्ख्या घट्दो छ। यसको कारण चाहिँ यहाँबाट आन्तरिक रूपमा बसाइसराई गरेर जाने, पढाउनको लागि रोजगारीको सिलसिलामा मान्छेहरू चाहिँ बाहिर जाने कारणले गर्दा पनि हामीले सोचे जति नतिजा हासिल गर्न चाहिँ सकिरहेको अवस्था छैन। स्वास्थ्यको सवालमा हामी कहाँ ओखले आधारभूत स्वास्थ्य केन्द्रको हामीले आफ्नै जग्गा चाहिँ खरिद गरेर अहिले एउटा भवन बनाएका छौँ र त्यहाँबाट चाहिँ हामीले सेवा प्रदान गरिरहेका छौँ। मुख्यतः यहाँको नागरिकलाई चाहिँ आधारभूत रूपमा चाहिँ जुन स्वास्थ्य सुविधा नेपाल सरकारले जुन प्रदान गर्नुपर्ने हो ती चिजहरू भइरहेको अवस्था छ। र अहिले 2 नम्बर वडा चाहिँ खास गरेर हाम्रो सुरुवातदेखि नै यो एकदमै यहाँनिर चाहिँ तरकारी खेती हुने, अन्नबालीहरू उत्पादन हुने कारणले हामीले 2 नम्बर वडालाई चाहिँ कृषि पकेट क्षेत्रको रूपमा अगाडि बढाउनुपर्छ भनेर चाहिँ आलु पकेट क्षेत्र, धान पकेट क्षेत्रको रूपमा काम गर्दै आइरहेका छौँ। तर अहिले समस्या चाहिँ कहाँनिर छ भने गाउँमा 18देखि 60 वर्ष उमेर समूहको मान्छे नबस्ने कारणले गर्दाखेरि हामीले जुन रूपमा सोचिरहेका छौँ त्यो चिजलाई चाहिँ हामीले हासिल गर्न सकिरहेका छैनौँ। यहाँबाट यहाँ आफै उत्पादन गरेर यहाँबाट हामीले अन्यत्र निर्यात गर्ने कुरामा व्यावसायिक रूपमा चाहिँ काम गर्न नसकिरहेको परिस्थिति चाहिँ छ। अब यसको मुख्यतः भनेको मान्छेहरूले परम्परागत रूपमा चाहिँ खेती गर्ने र व्यावसायिक नबन्ने, हामीले पटक पटक चाहिँ किसानलाई चाहिँ कार्यक्रमहरू दिँदै गर्दा पनि किसानहरूले चाहिँ काम गर्न नसकिरहेको र यहाँको धेरैभन्दा धेरै मान्छेहरू चाहिँ बाहिर चाहिँ रोजगारीको सवालमा चाहिँ बाहिर चाहिँ जाने क्रम बढ्दो कारणले गर्दा पनि यो वडालाई हामीले जुन हिसाबले कृषि पकेट क्षेत्रको रूपमा अगाडि बढाउने भनेर चाहिँ सोच बनाएका थियौँ, जुन कार्यक्रम प्लान गरेका थियौँ त्यो चाहिँ हुन नसकिरहेको अवस्था चाहिँ छ। तर सामान्यतः परम्परागत रूपमा र अहिले आएर केही किसानहरू चाहिँ व्यावसायिक रूपमा थोरै थोरै, जसले चाहिँ त्यति ठुलो होइन, थोरै थोरै रूपमा चाहिँ काम गरिरहेको अवस्था छ। र यो हामीले 2 नम्बर वडालाई मुख्य गरेर भीमसेन थापा गाउँपालिकाको मात्र नभई गोर्खा जिल्लाकै ऐतिहासिक र पर्यटकीय स्थल तान्द्राङकोट, जो दुर्लभ ऋषिसँगको इतिहास, जो पृथ्वीनारायण शाहसँगको इतिहास जोडिएको क्षेत्र, त्यसलाई चाहिँ पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नुपर्छ, आन्तरिक र बाह्य पर्यटक भित्राउनुपर्छ र जसको माध्यमबाट चाहिँ यहाँको नागरिकहरूको चाहिँ प्रत्यक्ष जीवनसँग चाहिँ व्यावसायिक हिसाबले, आर्थिक हिसाबले जीविकोपार्जन हुने धार्मिक पर्यटनको रूपमा चाहिँ विकास गर्ने भनेर चाहिँ काम अगाडि बढिरहेको अवस्था छ। भूकम्प पश्चात चाहिँ त्यहाँको बने जुन मन्दिर ढलेको थियो त्यसलाई चाहिँ पुरातत्व विभागले चाहिँ मन्दिर बनाउने काम गरेको छ र त्यहाँ अहिले नेपालकै सबैभन्दा अग्लो झन्डा 61 फिट अग्लो झन्डा चाहिँ हामीले त्यहाँ राखेर पर्यटकहरूलाई आकर्षित गर्ने र तान्द्राङकोटसम्म जाने जुन पहिलाको बाटो थियो त्यसलाई चाहिँ तिनैतिरबाट 2 नम्बर वडामा पर्ने दुईतिरबाट र 4 नम्बर वडामा पर्ने एकतिरबाट तिनतिरबाट चाहिँ हामीले पक्की रूपमा सिँढी बाटो बनाउँदै त्यहाँसम्म चाहिँ पर्यटकहरूलाई जानको निम्ति चाहिँ सहज बनाउने हिसाबले हामीले काम गरिरहेका छौँ। र अहिले अझ पनि त्यहाँ धेरै काम गर्नुपर्ने छ। त्यहाँ गइसकेपछि हिजोको दिनमा दुर्लभ ऋषिसँग जोडिएका चिजहरू र चाहिँ धार्मिक हिसाबले चाहिँ गोर्खाको एउटा महत्त्वपूर्ण शक्तिपीठमध्ये कालिका, तान्द्राङकोट कालिका चाहिँ रहेको हुनाले त्यहाँ हामीले अझ थप कार्यक्रमहरू गर्ने प्लान गरिरहेका छौँ। र अहिले हेर्दाखेरि यसलाई चाहिँ अझ मेरो अपेक्षा चाहिँ के हो भने भीमसेन थापा गाउँपालिकाले अझ यसलाई थप चाहिँ लगानी गरेर पर्यटकहरूलाई ल्याउने कुरामा चाहिँ लागोस् भन्ने मेरो जुन अपेक्षा छ। सङ्घ प्रदेशमा पनि मैले त्यही खालले चाहिँ लबिङ गरिरहेको अवस्था छ र आगामी दिनमा अझ त्यसलाई थप चाहिँ विकसित गर्दै जुन मनासुलु जाने जुन पर्यटकहरू छन्, हामीले त्यो खालमा त्यो पर्यटकहरूलाई चाहिँ कम्तीमा एक दिन हामीले चाहिँ तान्द्राङकोट लगायत यो क्षेत्रमा चाहिँ ल्याउन सक्यौँ भने भोलिको दिनमा हामीलाई अझ थप चाहिँ मजबुत हुने, यहाँको आन्तरिक चाहिँ पर्यटन बढ्ने र यहाँको नागरिकहरूको चाहिँ जीविकोपार्जनमा चाहिँ टेवा पुग्ने अपेक्षा जुन मैले लिएको छु र त्यसको निम्ति हामीले अहिले चाहिँ लबिङ गरिरहेको अवस्था पनि छ। र भीमसेन थापा गाउँपालिका वार्ड नम्बर 2 मा हामीले अहिले गाउँपालिकाको नीति अनुरूप एक वडा एक उद्योगको कार्यक्रम अन्तर्गत कफी खेतीलाई चाहिँ अगाडि बढाउने भएर चाहिँ हामीले कफी खेती उद्योगको रूपमा चाहिँ विकास गर्न लागिरहेको अवस्था छ। गत वर्ष हामीले यहीँ नर्सरी स्थापना गरेर चाहिँ बेर्ना बाँड्ने भनेका थियौँ। नर्सरी गर्ने किसानहरूको अभावले गत वर्ष सोचे जस्तो हामीले काम गर्न सकेनौँ र अहिले चाहिँ किसानहरूलाई हामी कफीको बेर्ना बाहिरबाट लिएर आएर कफी दिँदैछौँ। खास कफी उद्योगको रूपमा अगाडि बढाउनुको चाहना चाहिँ के हो भने अहिले विश्व बजारमा सबैभन्दा बढी खपत पेट्रोलियम पदार्थपछि कफीको चाहिँ माग बढी भएको हुँदा र यहाँको किसानहरूले पनि बाँदर लगायत चाहिँ अन्य कारणले तरकारी खेती नगर्ने र बाँझो जमिन बसिराख्ने र चाहिँ काम गर्ने दक्ष म्यान पावर पनि नभएको हुँदा सबै किसानहरूले चाहिँ कफी लगाउन सक्यौँ भने त्यसले दीर्घकालीन रूपमा त्यो 20-30 वर्ष 50 वर्ष पछाडिसम्म पनि त्यसले चाहिँ आम्दानी दिइराख्ने, जो किसानहरूले अझ थप त्यसलाई म बढाउन चाहनुहुन्छ मल पानी गर्नुभयो भने त्यसले अवश्य पनि राम्रो गर्ने भयो, भएन भने पनि सामान्यत रूपमा पनि कफी लगाइदिनु भयो भने पनि भोलिको दिनमा यहाँको नागरिकको जीविकोपार्जन हुने सवालमा, यहाँको नागरिकको जीवन सहज बन्ने सवालमा त्यसले टेवा पुर्याउँछ भन्ने उद्देश्यले चाहिँ अहिले कफी उद्योगको रूपमा चाहिँ 2 नम्बरलाई अगाडि बढाउने भनेर कार्यक्रम गरिरहेका छौँ। यो वर्ष हामी 5000 बेर्ना चाहिँ कफीको बेर्ना चाहिँ वितरण गर्दैछौँ किसानहरूलाई र आगामी वर्ष त्यसलाई चाहिँ निरन्तरता दिँदै सबै यो वार्डको मुख्य कफी हुने भूगोलहरूमा चाहिँ धेरै जस्तो क्षेत्रफल उत्तरतर्फ फर्केको र बिरुवाहरू अनेक डाले घाँसहरू भएको र छारी पनि भएको हिसाबले अलि ओसिलो ठाउँ भएको हिसाबले चाहिँ कफीलाई अगाडि बढाउने भनेर हामी लागिरहेको अवस्था छ। र अब बाहिर अहिले यति गर्दै गर्दा पनि सङ्घ प्रदेशबाट अघिल्लो कार्यकालमा वडा अध्यक्ष हुँदा हामीले त्यति धेरै अपेक्षा गरे अनुसारको बजेट चाहिँ खास पर्न नसकेको कारणले पनि कतिपय योजनाहरू अधुरा रहे र अहिले चाहिँ सङ्घ प्रदेशबाट हामीले सोचे अनुरूप नभए तापनि ठुलै भोल्युममा चाहिँ बजेट विनियोजन भएको छ 2 नम्बर वार्डको लागि। त्यो बजेटले चाहिँ पक्कै पनि यहाँको चाहिँ विकासको निम्ति सहज बनाउँछ भन्ने मैले चाहिँ अपेक्षा लिएको छु। र हामी कहाँ खानेपानीको त्यति धेरै समस्या छैन। लगभग लगभग हाम्रो चाहिँ सबै वडाका सबै नागरिकहरूको घरमा एक घर एक धारा अभियान अन्तर्गत हामीले खानेपानी चाहिँ पुर्याइसकेका छौँ र त्यसलाई चाहिँ अब खानेपानी त पुर्याउँ तर त्यसलाई चाहिँ शुद्ध खानेपानी दिने सवालमा चाहिँ अब फिल्टर प्लान्टहरूको बारेमा पनि हामीले चाहिँ प्लान गरिरहेका छौँ।
अरू बिजुली बत्तीहरूको खासै त्यति समस्या छैन। र मुख्य गरेर 2 नम्बर वडालाई चाहिँ हामीले यो कृषि र चाहिँ पर्यटनमा बल गरिरहेका छौँ। यसको कारणबाट चाहिँ 2 नम्बर वार्डका नागरिकहरूलाई चाहिँ सहज के अरे चाहिँ सबल बनाउने कुरामा, उहाँहरूलाई चाहिँ उहाँहरूको जीवनलाई राम्रो बनाउने कुरामा चाहिँ कृषि पर्यटनलाई बढी जोड दिन सक्यौँ र त्यही क्षेत्रमा लगानी गऱ्यौँ भने राम्रै हुन्छ भन्ने जुन मैले अपेक्षा लिएको छु। र यो शिक्षाको सवालमा पनि हामीसँग यहाँ विभिन्न सङ्घ संस्थाहरूले चाहिँ काम गरिरहनु भएको छ। अब गाउँपालिका अन्तर्गत काम गर्ने Rato Bangala Foundation, Room to Read, Children of the माउन्टेनको कारणले हाम्रो बच्चाहरूलाई चाहिँ केही न केही नयाँ चिजहरू चाहिँ उहाँलाई सिक्न चाहिँ सफल हुनुभएको छ, जसले गर्दा नागरिक बच्चाहरूको सिकाइ र चाहिँ उहाँहरूको चाहिँ त्यो जुन उपलब्धि राम्रै रूपमा हासिल भएको छ भन्ने मैले बुझेको छु। र अन्य सङ्घ संस्थाहरूसँग पनि राम्रै खाले समन्वय भइरहेको छ र आगामी दिनमा पनि यस्तै खाले समन्वय र सङ्घ संस्था हाम्रो तिनै तहको सरकारसँग, तिनै तहको सरकारले मैले चाहने कुरा चाहिँ के भने सङ्घमा प्रदेशमा पनि अझ थप हामीले चाहिँ बजेटहरूको चाहिँ माग गरेका छौँ। ती कारणबाट यो वडालाई चाहिँ पक्कै पनि राम्रो वडा बनाउनको निम्ति, नमुना वडा बनाउनको निम्ति लागिरहेको छौँ। धन्यवाद।
हवस् त दर्शकवृन्द, आजको कार्यक्रम यहीँ अन्त हुन्छ। खबर सेन्टरमा प्रसारित यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो, सल्लाह र सुझावको अपेक्षासहित म भीमसेन बाबु श्रेष्ठ अहिलेलाई बिदा हुन्छु। हवस् त, नमस्कार।